यो आज बिक्रीमा रहेको जग्गा काठमाडौँमा रहेको छ साथीहरू। टक्क हेर्न सक्नुहुन्छ, यहाँबाट वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ भने यहाँ तपाईँले 13 फुटे बाटोको ग्राभेल बाटोको एक्सेस पाउनुहुनेछ। 32 फुटे ठुलो पिच रोडबाट जम्मा 100 मिटरको डिस्टेन्समा रहेको छ भने जरसिङ पौवा बजारदेखि त जम्मा 1 किलोमिटरको डिस्टेन्समा रहेको होइन। अनि माथितिर हेर्न सक्नुहुन्छ बस्तीहरू बसिसकेको, गुम्बाको छेउमा रहेको होइन, पूर्व दक्षिण फेस गरेको आकाश जग्गा टुक्रा रहेका छन्। यो चाहिँ टोटल 26 आना रहेको छ। तपाईँले यो टोटल 26 आना लिन्छु भन्नुभयो भने चाहिँ तपाईँले धेरै फाइदा छ है। किनभने चाहिँ तपाईँले 26 आना लिनुभयो भने चाहिँ तपाईँले जम्मा आनाको 8 लाख दरले पाउनुहुनेछ भने टुक्रा पारेर लिनुभयो भने चाहिँ तपाईँले 5 आनाको आकाश जग्गा टुक्रा पाउन सक्नुहुनेछ, तर तपाईँले प्रति आना 10 लाखको दरले पाउन सक्नुहुनेछ। अब यहाँबाट हेर्न सक्नुहुन्छ माथितिर यतातिर नि बस्ती बसिसकेको, पछाडि बस्ती बसिसकेको, तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ। यहाँबाट काठमाडौँको पनि भ्यू देखिने रहेछ, टक्कै हेर्नुहोस् होइन, यहाँबाट वरिपरिको भ्यू देखिने ठाउँमा रहेको छ भने एकदमै हाइटमा रहेको छ। ल यतातिर हेर्नुहोस् होइन, यो चाहिँ ग्राभेल बाटो रहेको छ, 13 फुटे ठुलो ग्राभेल बाटो टच पाउन सक्नुहुनेछ भने आजको बिक्रीमा रहेको जग्गा यही नै रहेको छ साथीहरू होइन। अब यस्तो प्राइम लोकेसनमा रहेको जग्गाको मूल्य किन यति धेरै सस्तो, यो किन आलुकै भाउमा बेचिरहनु भएको छ भने तर तपाईँ सोचिरहनु होला। तर किनभने चाहिँ जग्गाधनीले पैसाको समस्याले गर्दाखेरि, ब्याङ्कको लोनको समस्याले गर्दाखेरि मात्रै धेरै नै सस्तोमा बिक्री गर्दा हुनुहुन्छ। तपाईँले चिट्ठै परेको छ होइन, सिधै सम्पर्क गरिहाल्नुहोस् है त। अब सर र यसको लोकेसन बताउनु पर्दा चाहिँ काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 3 साली नदी साँखुको जर्सिङ पाउमा रहेको यो जग्गा तपाईँले कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाधनीकै नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गर्न आएर पछि नै बैना गरेर आफ्नो नाममा एउटा किताब पनि सुरक्षित राख्न सक्नुहुनेछ। र अन्तमा तपाईँलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याएर आउने प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस् त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।